चुनाव फागुन 21मै भयो भने आफू प्रिपेयर छैन होइन, कुनै पनि दलहरू उहाँहरूलाई अनुहार देखाउने गाह्रो भएको अवस्था छ।
अह
माथिदेखि तलसम्म संरचना भए पनि जनतासँगको सम्बन्ध टुटेको छ, आरोपहरू लागेको छ, सारा कुराहरू छन् होइन। त्यसो हुँदाखेरि अब जनतामा कसरी जाने, यो हार्ने चुनाव किन पार्टिसिपेट हुने, बरु चाहिँ पुनर्स्थापनाकै बाटो गयो भने ठ्याक्क फेरि आफ्नो पालो आइहाल्छ, फेरि सत्ता आफ्नै हातमा आउँछ र अब त्यो गर्न सकिन्छ भन्ने एउटा चाहिँ अब त्यो मुख्यतः अब त्यही कुराले नै, सत्ताकै कुरा हो यो चाहिँ, सत्ताले नै यो चाहिँ गाइड गरेको हो।
ओके।
अब जसरी कङ्ग्रेस पनि पछिल्लो अवस्थामा अब देउबा र ओलीबाको जुन अब पछिल्लो पटक भेटघाट पछाडि एक किसिमको भित्र कुराकानी भयो होइन, अब कुराकानीमा केही अब सत्ता साझेदारीको कुरा भयो होला, अब मौखिक रूपमा भए पनि अब भोलि चाहिँ चुनावमा चाहिँ फेरि हिजोको जस्तै गठबन्धनको कुराहरू भयो होला।
अह अह
अनि त्यस पछाडि अब कङ्ग्रेसले पनि एउटा रिट लिएर अब 6-7 जनाको एउटा सिग्नेचर लिएर उहाँहरू रिटमा जानुभयो। फेरि अब हो त्यो कङ्ग्रेस त्यहाँ जानुको कारण चाहिँ आन्तरिक द्वन्द्व पनि, कङ्ग्रेस पार्टीभित्रको आन्तरिक द्वन्द्वले पनि काम गरेको छ त्यसमा।
यो अहिले जुन अधिवेशनको सन्दर्भमा देखिएका जुन उहाँहरूको विमति पनि त्यसमा छ दासुलो हुन खोजेको।
गुटगत हजुर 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 होइन, यसमा चाहिँ अब त्यहाँ त्यो पनि ठुलो खेमा छ, त्यहाँभित्र पनि अब निर्वाचनमै जानुपर्छ भन्ने एउटा ठुलो समूह छ होइन।
ओके। अह अह।
भनेपछि अब त्यो चाहिँ जो जो निर्वाचनमा जानु हुँदैन भन्ने एउटा चाहिँ यो संस्थापन पक्षको ठुलो एउटा समूह छ, उहाँहरू अनुदारवादी हुनुहुन्छ। अब हो त्यो समूहको चाहिँ यो चाहिँ आइडिया हो र अब ओलीबासँग नि के अब राजनीतिकभित्र कुराकानी भयो, त्यस पछाडि उहाँहरू पनि अब एमालेकै पथमा बाटोमा चाहिँ एउटा चाहिँ अब रिट लिएर जाउँ न त, हाम्रो पनि उपस्थिति देखाउँ भइहाल्छ कि भन्ने हिसाब किताबले अब त्यो चाहिँ अगाडि बढेको चाहिँ अब जस्तो भन्ने मलाई लाग्छ। तर अघि मैले भने कि जति जतिवटै रिट परे पनि जसै लगे पनि आखिरी अब यो व्याख्या हुने अब संविधान यो अदालतको टेरिटोरीभित्र गइसकेको कुरा हो होइन। त्यसो हुँदा पुनर्स्थापना भनेको चाहिँ फेरि अब यो 23 र 24 गतेको यो जनभावना अब त्यो एउटा उसको चाहिँ विरुद्धमा हुन्छ, अब त्यतापट्टि लाग्नु हुँदैन, सबैले समग्रमा निर्वाचनै विकल्प हुन्छ भन्ने नि अब मेरो चाहिँ अब यो माग पनि हो।